मान्छे लगायत जनावरहरू र यो वनस्पति जगतमा धेरै नराम्रो असर पार्छ। त्यही भएर यो एक्जस्ट इमिसनको बारेमा हामीले जान्नुपर्छ। एक्जस्ट कुनै पनि इन्जिन, यो इन्टरनल कम्बसन इन्जिनहरूमा हिट इनर्जी पाउनको लागि हामीले एयर फ्युल मिक्सचरलाई बाल्नुपर्छ। जब एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरभित्र बालिन्छ, इन्जिन सिलिन्डरभित्र बलेपछि त्यहाँबाट जुन प्रडक्ट निस्किन्छ त्यसलाई हामी एक्जस्ट इमिसन भन्न सक्छौँ। र यो चाहिँ एउटा हिसाब बर्निङ अफ एयर फ्युल मिक्सचरको कारणले गर्दाखेरि पनि हुन्छ भने अर्को चाहिँ अनबर्न फ्युलबाट पनि एक्जस्ट इमिसन हुन्छ। यहाँ एक्जस्ट इमिसन दुई प्रकारले हुन्छ भनेर लेखेको छ। यहाँ इन्जिन इमिसन्स एउटा एक्जस्ट इमिसन भयो, अर्को चाहिँ नन एक्जस्ट इमिसन। एक्जस्ट इमिसन्सहरूमा या अनबर्न हाइड्रोकार्बन, जुन एयर फ्युल मिक्सचर बल्दाखेरि नबलिकन हाइड्रोकार्बन निस्किन्छ, फ्युलकै रूपमा निस्किन्छ भने त्यस्तोलाई हामी अनबर्न्ड हाइड्रोकार्बनहरू भन्छौँ। त्यस्तै बर्निङ भइसकेपछि अक्साइड्स अफ कार्बनहरू, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइडहरू निस्किन्छ। त्यस्तै नाइट्रिक अक्साइडहरू, नाइट्रोजन अक्साइडहरू निस्किन्छ, नाइट्रिक अक्साइड र एनओहरू निस्किन्छ भने त्यस्तै सल्फर डाइअक्साइडहरू र सल्फर अक्साइडहरू पनि इन्जिन इमिसनमा निस्किन्छ बर्निङ भइसकेपछि। त्यस्तै अब डिजेल इन्जिनहरूमा यो पार्टिकुलेट्स, सुट र स्मोकहरू पनि निस्किने हुन्छ। यो सबै इन्जिनबाट निस्किने, एक्जस्ट इमिसनबाट निस्किने ग्यासहरू हुन्। त्यस्तै अब डिजेल इमिसनमा हेर्ने हो भने यो कार्बन डाइअक्साइड पनि निस्किन्छ। यहाँ पर्सेन्टेजको हिसाबमा देखाएको छ। जस्तै अब नाइट्रोजन 67%, कार्बन डाइअक्साइड 12% जति नियरली, अनि पानी पनि निस्किन्छ H2O 11% जति, अक्सिजन 99% जति निस्किन्छ। यो चाहिँ अब पार्टिकुलेट म्याटरहरू पनि निस्किने गर्छ। पार्टिकुलेट म्याटरहरूमा यो पोल्युटेन्ट इमिसन 1% जति पार्टिकुलेट म्याटर चाहिँ हुन्छ यो डिजेल इन्जिनहरूमा। त्यस्तै इन्जिन इमिसन, यहाँ एउटा यो गाडी देखाएको छ। यो गाडीबाट यो एक्जस्ट ग्यासहरू देखाएको छ। एक्जस्ट ग्यासबाट चाहिँ यो अल कारहरू, जस्तै अब O2 oxygen लिन मिक्सचर भयो भने अक्सिजन निस्किन्छ। त्यस्तै चाहिँ कम्प्लिट कम्बोसन भयो भने जुन एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरमा बलेको हुन्छ त्यो कम्प्लिटली कम्बोसन भयो अथवा कम्प्लिटली बर्न भयो अथवा आग बर्न भयो भने इनर्जी पनि बढी निस्किन्छ। त्यस्तै त्यस्तोमा चाहिँ पानी र कार्बन डाइअक्साइड मात्रै निस्किन्छ। यदि अब कम्प्लिटली बर्न हुने हो भने एयर फ्युल मिक्सचरबाट, जुन बर्निङ एयर फ्युल मिक्सचरबाट बाई प्रडक्टको रूपमा अथवा प्रडक्टको रूपमा निस्किन्छ त्यो भनेको पानी H2O र कार्बन डाइअक्साइड मात्रै हो र त्यो बाहेक नाइट्रोजनहरू पनि निस्किन्छ। त्यस्तै अब यो कार्बन मोनोअक्साइडहरू, नाइट्रोजन अक्साइडहरू, हाइड्रोकार्बन, पार्टिकुलेट म्याटर र सल्फर डाइअक्साइडहरू पनि एक्जस्ट इमिसनको रूपमा गाडीबाट, भेहिकलबाट निस्किने यो इमिसनले हाम्रो शरीरमा नराम्रो असर गर्छ। त्यस्तै एसआई इन्जिन इमिसन्स भनेको छ। पेट्रोल इन्जिनबाट निस्किने इमिसनलाई हामी तिनवटा क्याटेगोरीमा विभाजन गर्न सक्छौँ। त्यस्तै exhaust emission, evaporative emission, crankcase emission. Evaporative emissions भनेको भ्यापरको रूपमा फ्युल ट्याङ्कमा रहेको, फ्युल ट्याङ्कमा रहँदाखेरि फ्युल इभापोरेट भएर निस्किने हाइड्रोकार्बनहरू यो इभापोरेटिभ इमिसन्स भयो। त्यसै कार्बन यो कार्बोरेटरहरूबाट यो फ्युल जुन भ्यापोराइज भएर बाहिर निस्किन्छ, एटमोस्फियरमा निस्किन्छ, त्यस्तोलाई पनि इभापोरेटिभ इमिसन्स भन्न सक्छौँ। त्यस्तै क्राङ्केस इमिसन, क्राङ्केसमा जुन कार्बन डाइअक्साइडहरू, कार्बन मोनोअक्साइडहरू, हाइड्रोकार्बनहरू निस्किन्छ, त्यहाँबाट निस्किने इमिसनहरूलाई पनि हामी क्राङ्केस इमिसन्सहरू भन्दछौँ। त्यस्तै the major constituent which contribute to air pollution are CO, NOx and HC। यो सबभन्दा बढी एयरलाई पोल्युट गर्ने तत्त्वहरूमा कार्बन मोनोअक्साइड, नाइट्रिक अक्साइड्सहरू र हाइड्रोकार्बन नै हो। पानीले जुन कम्बोसन, कम्प्लिटली कम्बोसन हुँदाखेरि H2O र कार्बन डाइअक्साइड निस्किन्छ, त्यसले भन्दा पनि यो CO, NOx र HCले वातावरणलाई नराम्रोसँग प्रदूषण चाहिँ गर्छ। त्यस्तै exhaust emissions are produced by cars, buses and motorcycles. जति पनि भेहिकलहरू छ त्यो सबै यो इन्टरनल कम्बोसन इन्जिन भएको भेहिकलहरूले एक्जस्ट इमिसनहरू निकाल्छ। एक्जस्ट इमिसन्समा अघि यहाँ भने जस्तै यो टाइप्स अफ एक्जस्ट इमिसन भनेर हामी हाइड्रोकार्बन प्रडक्टको रूपमा हेर्दाखेरि हाइड्रोकार्बन पनि हो, कार्बन मोनोअक्साइड र अक्साइड्स अफ नाइट्रोजन, यो तिनवटा कुराहरू निस्किन्छ। जस्तै अब हाइड्रोकार्बनहरू चाहिँ अनबर्न्ड फ्युलहरू एटमोस्फियरमा फाल्यो भने कार्बन हाइड्रोकार्बन रूपमा।
निस्किन्छ। त्यस्तै produce by incomplete combustion or by fuel evaporation। Fuel incompletely combustion हुँदाखेरि पनि हाइड्रोकार्बन निस्किन्छ। त्यस्तै फ्युल इभापोरेट भएर पनि हाइड्रोकार्बनहरू एटमोस्फियरमा रिलिज हुन्छ। त्यस्तै अब कार्बन मोनोअक्साइड भयो, यो इन्कम्प्लिटली बर्न भयो अथवा O2 oxygen पुगेन भने पनि यो टक्सिकको रूपमा कार्बन मोनोअक्साइड ग्यास निस्किन्छ। त्यस्तै अब oxides of nitrogen produce by extremely high temperature during combustion। Combustion च्याम्बरभित्र यो एयर फ्युल मिक्सचर बर्निङ हुँदाखेरि हाई टेम्परेचर भयो भने एनओएक्स अक्साइड्स अफ नाइट्रोजनहरू बढी निस्किने गर्छ। त्यस्तै यो अघि भने जस्तै एयर पोल्युट्यान्ट, मुख्य एयर पोल्युट्यान्टको रूपमा कार्बन मोनोअक्साइड अनि अर्ग्यानिक कम्पाउन्ड्सहरू, oxides of nitrogen, sulphur dioxide, particulate matter र लिडहरूले बढी एयरलाई पोल्युसन गर्ने कार्य गर्छ। अब यो hydrocarbon emissions, causes of hydrocarbon इमिसन्सहरूमा यहाँ केही पोइन्टहरू दिएको छ। पहिलो पोइन्टमा कसरी हाइड्रोकार्बन निस्किन्छ भन्दाखेरि पहिलोमा इन्कम्प्लिट कम्बसन, जुन एयर फ्युल मिक्सचर कम्बसन च्याम्बरभित्र कम्प्लिटली बर्न हुनुपर्ने हो, कम्प्लिटली बर्न भएन भने त्यो एज ए फ्युलको रूपमा अथवा हाइड्रोकार्बनको रूपमा एक्जस्ट ग्यासबाट एटमोस्फियरमा निस्किन्छ। त्यस्तै यो crevice volumes and volume in crevices भने चाहिँ यो चाहिँ हाम्रो सिलिन्डरभित्र कम्बसन च्याम्बरहरूमा जुन पिस्टन रिङहरूबाट जुन खाली भोल्युमहरू छ तिनीहरूबाट त्यही भोल्युमहरूको कारणले गर्दाखेरि क्राङ्क केसमा गएर जुन ग्यासेसहरू पछि एटमोस्फियरमा फालिन्छ तिनीहरूलाई पनि क्रेमिक भोल्युम्सहरू भन्छ। त्यो भोल्युमहरू एक्स्ट्रा भोल्युमहरूको कारणले गर्दाखेरि पनि हाइड्रोकार्बनहरू इमिसन हुन्छ। अनि लिकेज पास the exhaust पल्सहरू, यदि अब एक्जस्ट पल्सहरू लिकेज छ भने पनि त्यहाँबाट पनि यो हाइड्रोकार्बनहरू इमिसन हुनसक्छ। त्यस्तै भल्भ ओभरल्यापको कन्डिसनमा अथवा भल्भ ओभरल्याप भनेको चाहिँ जुन एक सक्सन र एक्जस्ट स्ट्रोकमा दुइटै भल्भहरू सक्सन स्ट्रोकको एन्डमा, सक्सन स्ट्रोकको इनिसियलमा र एक्जस्ट स्ट्रोकको एन्डमा जुन भल्भ इनलेट भल्भ र एक्जस्ट भल्भ खुल्ला हुन्छ त्यो बेलामा पनि हाइड्रोकार्बनहरू निस्कन सक्छ। भनेको मतलब भल्भ ओभरल्याप हुँदाखेरि पनि हाइड्रोकार्बनहरू एक्जस्ट ग्यासबाट निस्किन्छ। डिपोजिट्स अन वाल्स, वालमा जुन डिपोजिट हाइड्रोकार्बनहरूबाट डिपोजिट भएको हुन्छ त्यो कारणले गर्दाखेरि पनि हाइड्रोकार्बनहरू निस्कन सक्छ भने चाहिँ। त्यस्तै अब carbon monoxide emissions created when engine is operated with a rich fuel mixture equivalent ratio भनेको मतलब जब rich fuel air mixture burning हुन्छ त्यो बेलामा पनि अक्सिजनको कमीले गर्दाखेरि कार्बन डाइअक्साइड नबनिकन कार्बन मोनोअक्साइड मात्रै एक्जस्ट ग्यासबाट निस्किन्छ। अथवा चाहिँ इन्कम्प्लिट बर्न हुनु अथवा चाहिँ O2 को कमीले गर्दाखेरि पनि यो कार्बन मोनोअक्साइडहरू निस्किन्छ। त्यस्तै यहाँ ग्यास कम्पोजिसनहरू दिएको छ। ग्यास कम्पोजिसनमा यहाँ कन्डिसन देखाएको छ। जस्तै अब एयर फ्युल मिक्सचर यहाँ चाहिँ CO O2 CO2 र भोल्युम अफ पर्सेन्टेज भनेर दिएको छ भने अर्को यो एक्स एक्सिसमा एयर फ्युल मिक्सचरको रेसियो देखाएको छ। यहाँ हामीले हेर्न सक्छौँ यो CO जब एयर फ्युल मिक्सचर लिन हुँदै जान्छ CO चाहिँ घट्दै जान्छ, कार्बन मोनोअक्साइडहरू घट्दै गएको यहाँ देखाएको छ। त्यस्तै एयर फ्युल मिक्सचर लिन हुँदै गयो भने एचसी हाइड्रोकार्बन पनि कम भएको यहाँ देखाएको छ। यो पोइन्ट, यो जुन यो dot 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 line दिएको छ त्यहाँ स्टोकियोमेट्रिक रेसियो अथवा ideal air fuel mixture ratio, यो ideal air fuel mixture ratio यति भयो। योभन्दा यतातिरको 10 to 14.7 सम्म रिच मिक्सचर भयो अनि त्यसपछिको लिन मिक्सचर हुन्छ। यहाँ हेर्दाखेरि जब लिन मिक्सचर हुँदाखेरि अथवा अक्सिजनको मात्रा सफिसियन्ट भयो भने कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन घट्दै जान्छ। त्यही बेलामा कार्बन डाइअक्साइड चाहिँ बढ्छ। त्यस्तै हाम्रो अब लिन मिक्सचरतिर हेर्ने हो भने यो जब स्टोकियोमेट्रिक रेसियोभन्दा अलिकति पर, जस्तै अब 16:1 air fuel mixture हुँदा नाइट्रिक अक्साइडहरू बढी निस्किन्छ। यहाँ अक्सिजन कम्बसन, अक्सिजनको बढी कन्ज्युम भयो भने CO कम हुन्छ, HC कम हुन्छ, त्यसै कार्बन डाइअक्साइड बढ्दै जान्छ सर्टेन डिग्रीसम्म, त्यसपछि चाहिँ घट्न थाल्छ। यहाँ मुख्य च्यालेन्ज भनेको चाहिँ यो स्टोकियोमेट्रिक रेसियो निर अथवा लिन मिक्सचरमा NOx बढी निस्किन्छ, त्यो चाहिँ इन्जिनियरहरूको लागि च्यालेन्ज हो। यहाँ रिच मिक्सचर अथवा चाहिँ यो लिन यो चाहिँ स्टोकियोमेट्रिक रेसियोतिर CO HC चाहिँ घट्छ, तर NOx बढ्ने भएको कारणले गर्दाखेरि यो इन्जिन डिजाइनमा विशेष ध्यान दिनुपर्छ। यो NOx प्रायः जसो बढ्ने कारण चाहिँ कम्बसन च्याम्बरभित्र कम्बुसन हुँदाखेरि त्यहाँ टेम्परेचर हाई भयो भने पनि यो NOx चाहिँ निस्किन्छ। यो pollutants emission in diesel engine अघि पनि यो गइसकेको छ। डिजेल इन्जिनबाट निस्किने नाइट्रोजन त निस्किने भएन, पोलुटेन्ट्स 0.9%को रूपमा निस्किन्छ। त्यसमा चाहिँ यो O2 पनि पोलुट्यान्टमा निस्किन्छ, तर O2लाई पोल्युसनको रूपमा मान्दैन। कार्बन डाइअक्साइड पनि पोल्युसनको रूपमा मान्न त मान्दैन, तर यसले चाहिँ ग्लोबल वार्मिङ चाहिँ बढाइदिन्छ। त्यसपछि त्यो कम्बुसन हुँदाखेरि पानी पनि निस्किन्छ। भन्दाखेरि डिजेल इन्जिनभित्र डिजेल कम्बुसन हुँदाखेरि निस्किने इन्जिन इमिसन्सहरू यो देखाएको भयो। अनि यो कार्बन मोनोअक्साइड, नाइट्रोजन अक्साइड्सहरू, हाइड्रोकार्बन्सहरू निस्कनुको साथसाथै यो सल्फेट्सहरू, सलिसहरू, अल्डिहाइड अथवा यो पार्टिकुलेट म्याटरहरू यो तिनवटा तत्त्वहरूले बनेको हुन्छ। त्यो पार्टिकुलेट म्याटरहरू पनि यो डिजेल इमिसनमा निस्किन्छ, जुन पेट्रोल इन्जिनमा निस्किँदैन। यो त्यस्तै यो पार्टिकुलेट म्याटरमा के के हुन्छ भनेर यो देखाएको भयो। डिजेल इन्जिनबाट निस्किने डिजेल इमिसनमा पार्टिकुलेट म्याटरमा कुन कुन तत्त्वहरू हुन्छ भनेर यो देखाएको भयो। यो पनि त्यही पिक्चर भयो। त्यसै अब इमिसन कन्ट्रोल सिस्टम, अब हामीले अघि भनिहालेँ इन्जिनको इमिसनहरू चाहिँ थुप्रै छन्। त्यसमध्ये चाहिँ सबभन्दा मुख्य पोल्युट्यान्ट भनेको हाइड्रोकार्बन, कार्बन मोनोअक्साइड, नाइट्रिक अक्साइडहरू हुन्। त्यो हाइड्रोकार्बन, कार्बन मोनोअक्साइड र नाइट्रोजन अक्साइड्सहरू अथवा नाइट्रिक अक्साइड अथवा NOx level घटाउनको लागि हामीले चाहिँ यो इमिसन कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। इन्जिन इमिसन कन्ट्रोल गर्नको लागि भेहिकल म्यानुफ्याक्चररहरूले यो इन्जिन कन्ट्रोल सिस्टम पनि डेभलप गरेको छ र धेरै अहिले लेटेस्ट इन्जिनहरूमा यी कन्ट्रोल इक्विपमेन्टहरू गाडीहरूमा एट्याच गरेर पनि ल्याएको छ अथवा चाहिँ युज गरिसकेको छ। अब यहाँ हेर्ने हो भने modern vehicles are fitted with emission control system design to reduce emissions भनेको मतलब चाहिँ अहिलेको जुन मोडर्न भेहिकलहरू छ त्यहाँ मोडर्न भेहिकलहरूको मुख्य टार्गेट भनेकै यो इमिसन चाहिँ रिड्युस गर्ने हो। इमिसन रिड्युस गर्नको लागि विभिन्न सिस्टमहरू डेभलप गरेको छ। त्यसमा यो क्याटालाइटिक कन्भर्टर हुनसक्छ, त्यस्तै एयर इन्जेक्सन सिस्टम हुनसक्छ, त्यस्तै exhaust gas recirculation EGR system, evaporative emission control system EVAP system भन्ने पनि भनिन्छ, त्यसै पोजिटिभ क्राङ्केस भेन्टिलेसन सिस्टमहरू पनि छ। यी विभिन्न 4-5वटा सिस्टमहरूले इमिसन कन्ट्रोल गर्नलाई धेरै मद्दत पुर्याउँछ। त्यस्तै एक्जस्ट ग्यास रिसर्कुलेसन सिस्टम भनेको जहाँ एक्जस्ट ग्यासलाई इन्जिनबाट जुन ग्यास निस्किन्छ त्यो ग्यासलाई फेरि केही पोर्सन अफ ग्यासेस, एक्जस्ट ग्यासेसहरू फेरि इन्जिन सिलिन्डरभित्र सक्सन स्ट्रोकमा पठाउने गर्छ। यो एक्जस्ट ग्यास रिसर्कुलेसन सिस्टम अन्तर्गत यो एक्जस्ट ग्यास इन्जिनबाट निस्केको एक्जस्ट ग्यासलाई केही पर्सेन्ट, जस्तै 5-10% अथवा आवश्यकता अनुसार एक्जस्ट ग्यासको केही पोर्सनहरू फेरि इन्डक्सन स्ट्रोकमा अथवा सक्सन स्ट्रोकमा यो सिलिन्डरभित्र पठाउँछ। त्यसरी सिलिन्डरभित्र पठाउँदाखेरि कम्बसनको टेम्परेचर घट्छ, त्यसले गर्दाखेरि NOx पनि घट्ने हुन्छ। त्यस्तो सिस्टमलाई हामी ग्यास रिसर्कुलेसन सिस्टम भन्छौँ। ग्यास रिसर्कुलेसन सिस्टममा एक्जस्ट ग्यासको केही पोर्सन 10%, 15%, 5% एक्जस्ट ग्यासलाई फेरि सक्सन स्ट्रोकमा इन्जिन सिलिन्डरभित्र रिइन्ट्रोड्युस गराउने सिस्टमलाई हामी ग्यास रिसर्कुलेसन सिस्टम भन्छौँ। ग्यास रिसर्कुलेसन सिस्टमले विशेष गरी NOx घटाउने काम गर्छ। डिजेल इन्जिन र पेट्रोल इन्जिनमा NOx अथवा नाइट्रिक अक्साइड्सहरू घटाउने कार्य गर्छ। त्यस्तै अब in SI engines about 10% recirculation reduced NOx emission by 50%। यदि हामीले 10% जति एक्जस्ट ग्यासलाई फेरि सिलिन्डरमा इन्ट्रोड्युस गराउने हो भने अथवा पठाउने हो भने NOx 50%ले घट्छ भनेर यो रिसर्चले देखाएको छ। EGR works by recirculating a portion of an engine's exhaust gas back to the engine cylinder। भने अघि भने जस्तै केही पर्सेन्ट एक्जस्ट ग्यासको केही पर्सेन्ट फेरि इन्जिन सिलिन्डरमा सक्सन स्ट्रोकमा पठाउनेलाई हामी ग्यास रिसर्कुलेसन सिस्टम भन्छौँ। यो ग्यास रिसर्कुलेसन सिस्टमले मुख्य गरी कम्बसन च्याम्बरभित्र कम्बसन टेम्परेचर घटाएर NOxलाई पनि घटाउन सक्छ।
सर, यो एनओएक्सलाई भित्रपट्टि फेरि फेरि इन्जेक्ट गऱ्यो भने के हुन्छ त?
हजुर, त्यो एनओएक्स चाहिँ भित्र पठायो भने यो इन्जिन सिलिन्डरभित्रको कम्बसन टेम्परेचर छ नि, त्यो कम्बसन टेम्परेचर चाहिँ घटाउँछ। भनेको मतलब इन्जिन सिलिन्डरभित्र टेम्परेचर चाहिँ घटाउँछ। त्यो टेम्परेचर रिड्युस भइसकेपछि यो विशेष गरेर टेम्परेचर हाई भयो भने चाहिँ एनओएक्स निस्किने हो। त्यहाँ अब यो एक्जस्ट ग्यासलाई फेरि रिसर्कुलेट गरेर, जस्तै अघि भने 10% जति एक्जस्ट ग्यासलाई फेरि इन्जिन सिलिन्डरभित्र पठाउने हो भने 50% चाहिँ एनओएक्स रिडक्सन हुन्छ भने चाहिँ होइन। यो एनओएक्स पठाउनुको मुख्य कारण चाहिँ इन्जिन सिलिन्डरभित्रको जुन चार्ज छ, बर्निङ चार्जको टेम्परेचर चाहिँ घटाउने हो। त्यहाँ टेम्परेचर घटाएपछि एनओएक्स चाहिँ घट्छ। बुझ्नुभयो? बुझ्नुभएको?
हजुर सर।
मुख्य चाहिँ टेम्परेचर यहाँ यता सिलिन्डरभित्र चाहिँ कम्बसन टेम्परेचर घटाउने, कम्बसन टेम्परेचर घटेपछि जुन इग्नाइटिङ एयर फ्युल मिक्सचर हो त्यसको टेम्परेचर घट्यो भने त्यो घटाउनलाई के गर्नुपर्छ, यो एक्जस्ट ग्यास फेरि यहाँ चाहिँ रिसर्कुलेट गराउनुपर्छ। त्यो अब एक्जस्ट ग्यास रिसर्कुलेट गराउनलाई हुनसक्छ। अब त्यसको टेम्परेचर, एक्जस्ट ग्यासको टेम्परेचर घटाउनलाई यहाँ चाहिँ अब इजिआर कुलर भनेको पनि प्रयोग गरेको हुन्छ। जस्तै यस 6 नम्बरमा इजिआर कुलर छ, त्यो इजिआर कुलर भनेको एक्सेस ग्यास जुन फेरि इन्जिन सिलिन्डरभित्र पठाउँछ, त्यो इन्जिन सिलिन्डरभित्र पठाउनु पूर्व इजिआर कुलर, यस जस्तै यस 6मा इजिआर कुलर छ, त्यो इजिआर कुलरले एक्जस्ट ग्यासको टेम्परेचर घटाइसकेको हुन्छ। इजिआर ग्यासको टेम्परेचर घटाएर मात्रै अनि इन्जिन सिलिन्डरभित्र फेरि पठाउँछ है। यो चाहिँ इजिआर सिस्टम। इजिआर सिस्टमको मुख्य काम भनेको इग्निसन टेम्परेचर चाहिँ अथवा कम्बुसन इन्जिन सिलिन्डरभित्रको कम्बुसन टेम्परेचर घटाउने, अनि कम्बुसन टेम्परेचर घटिसकेपछि एनओएक्स उत्पादन पनि घट्छ। डिजेल इन्जिनमा पनि यसरी नै इजिआर चाहिँ इजिआरको मद्दतले केही portion, certain portion of exhaust gas engine सिलिन्डरभित्र फेरि रिइन्ट्रोड्युस गराउने हुन्छ, यो गराउँछ यो इजिआरले। यो पनि एक्जस्ट ग्यास रिसर्कुलेसनै देखाएको भयो। यहाँ पिक्चरमा राम्रोसँग देख्न सक्छौँ है। यो एक्जस्ट ग्यास रिसर्कुलेसन, यहाँबाट एक्जस्ट ग्यास आएको छ, त्यो एक्जस्ट ग्यासलाई फेरि इन्जिन सिलिन्डरभित्र पठाउने, यो त अर्को सिस्टम भयो है। अब यहाँ अनि त्यस्तै क्याटालाइटिक कन्भर्टरहरू पनि प्रयोग गरेको हुन्छ। क्याटालाइटिक कन्भर्टरहरू प्रयोग गरिसकेपछि यो three way catalyst on ceramic honeycomb substrate भनेको छ। यसमा चाहिँ honeycomb substrate three way catalytic converter, three way catalytic कन्भर्टरले यो हाइड्रोकार्बन, कार्बन मोनोअक्साइड र नाइट्रिक अक्साइडहरूलाई कन्भर्ट गर्ने काम गर्छ। केमा कन्भर्ट गर्छ भन्दाखेरि यो H2O, CO2 र नाइट्रोजन। जस्तै अब कम्बसन इन्जिन इमिसन या हाइड्रोकार्बन इन्जिन इमिसन भयो, त्यस्तै कार्बन मोनोअक्साइड र नाइट्रिक अक्साइड्सहरू यो पोलुटेन्ट, इन्जिन पोलुटेन्टहरू भयो अथवा इन्जिन एक्जस्ट इमिसनमा निस्किने भयो, त्यो एक्जस्ट इमिसनलाई यो क्याटालाइटिक कन्भर्टभित्रबाट पठाएर बाहिर निकाल्ने हो भने अनि त्यहाँबाट चाहिँ यसलाई कन्भर्ट गरेर HC, CO र एनओएक्सलाई कन्भर्ट केमा कन्भर्ट गर्छ भने H2O पानीमा, कार्बन डाइअक्साइड र नाइट्रोजन ग्यासमा कन्भर्ट गर्छ। त्यसले गर्दाखेरि यो पानी भनेको अब पोलुट्यान्ट हुँदै भएन, CO2 पनि पोलुट्यान्ट होइन, नाइट्रोजन पनि पोलुट्यान्ट होइन। त्यसरी नै यो पोल्युसन कन्ट्रोल गर्नको लागि क्याटालाइटिक कन्भर्टरहरू प्रयोग गरेको हुन्छ। अहिले प्रायः गाडीहरूमा यो क्याटालाइटिक कन्भर्टरहरू प्रयोग गरेको हुन्छ। थ्री वे क्याटालाइटिक कन्भर्टर भनेको यो तिनवटा पोलुट्यान्टहरूलाई कन्भर्ट गर्ने भएकोले यसलाई थ्री वे क्याटालाइटिक कन्भर्टर भनिन्छ है। क्याटालाइटिक कन्भर्टरको मद्दतले पनि ग्यास इमिसन, एक्जस्ट इमिसनलाई अथवा इन्जिन इमिसनलाई हटाउन अथवा घटाउन सकिन्छ। त्यस्तै यो डिजेल इन्जिनहरूको भयो, यसमा चाहिँ यो सेलेक्टिभ क्याटालाइटिक रिडक्सन भनेर सिस्टम भनेर दिएको छ। यसमा चाहिँ एमोनिया ग्यासहरू रिजेक्ट गर्ने भनेर भनेको छ। Ammonia and nitrogen oxide react in the catalyst to form nitrogen and water. Nitrogen र वाटरमा कन्भर्ट गर्नको लागि यहाँ एमोनिया इन्जेक्ट गरेर पनि एनओएक्सलाई घटाउन सकिन्छ। यो चाहिँ डिजेल इन्जिनको लागि भनेर दिएको भयो। त्यस्तै अर्को चाहिँ अब यो इमिसन कन्ट्रोलको लागि नेपालले स्ट्यान्डर्ड निकालेको छ। त्यो नेपालको स्ट्यान्डर्ड अनुसार नेपाल इमिसन स्ट्यान्डर्ड भनेर दिएको छ। यो चाहिँ फ्युल भनेको यता चाहिँ फ्युल टाइप भयो। फ्युल टाइपमा भेहिकल फ्युल fueled with PLG, LPG or NG ग्यासेसहरू, liquefied petroleum gas अथवा नेचुरल कम्प्रेस ग्यास या नेचुरल ग्यासेसहरूको लागि भनेर यहाँ एउटा दिएको छ। त्यस्तै अर्को चाहिँ vehicles fueled with unleaded petrol or with unleaded petrol and LPG or NG nitrogen gas भनेर यसरी दिएको छ। त्यस्तै अब व्हिलर टाइप भने टु व्हिलर मोटरसाइकल भयो, थ्री व्हिलरको लागि पनि स्ट्यान्डर्ड दिएको छ। त्यस्तै अब 2 टनभन्दा कमको 6 सिटर भएको लाइट भेहिकलको लागि पनि यहाँ दिएको छ। त्यस्तै अब commercial vehicle with gross vehicle weight चाहिँ 3.5 टनभन्दा कम भएको गाडीको लागि भनेर यसरी दिएको छ। त्यस्तै यहाँ अर्को चाहिँ रिफरेन्स मास केजी कति भएकोलाई कति भनेर यहाँ देखाएको छ। अनि यहाँ चाहिँ किलोग्राम्स ग्राम्स पर किलोमिटर, एक किलोमिटरमा कति सिओ हुनुपर्छ अथवा अर्को कलममा चाहिँ हाइड्रोकार्बन र नाइट्रिक अक्साइडहरू कति हुनुपर्छ भनेर दिएको छ। अब नेपाल स्ट्यान्डर्ड अनुसार चाहिँ two wheeler type of approval भनेर यहाँ 2.2 2 kilogram 2 भनेको 2 ग्राम्स पर किलोमिटर, एक किलोमिटर गुड्दाखेरि CO2 मात्रै निस्कनुपर्छ भनेको छ। अब प्रोडक्सनको हिसाबले म्यानुफ्याक्चरिङहरूले यो लिमिट चाहिँ 2.4सम्म दिएको छ। यो टु व्हिलरको लागि 2देखि 2 हो खास चाहिँ यहाँ स्ट्यान्डर्ड। अनि थ्री व्हिलरको लागि 4 ग्राम पर किलोमिटर, एक किलोमिटर गुड्दाखेरि 4 ग्राम मात्रै CO निस्कनुपर्छ भनेर दिएको छ। त्यस्तै चाहिँ अब यो HC र NO2 मात्रै निस्कनुपर्छ भनेर दिएको छ। त्यस्तै अब यो 2.5 टनभन्दा कम भेहिकल, ग्रोस भेहिकल वेट कम त्यस्तो भेहिकलको लागि 2.72 कार्बन मोनोअक्साइडको लिमिटेसन भयो। त्यस्तै हाइड्रोकार्बन र NO को लागि 0.97 मात्रै हुनुपर्छ भने चाहिँ त्यसरी चाहिँ यो नेपाल इमिसन स्ट्यान्डर्डले यो CO2 CO कति हुनुपर्छ र हाइड्रोकार्बन र नाइट्रिक अक्साइड कति हुनुपर्छ भनेर यहाँ नेपाल सरकारले चाहिँ दिएको छ। यो नेपाल सरकारले दिएको स्ट्यान्डर्ड भयो। त्यो नेपाल सरकारले दिएको स्ट्यान्डर्ड अनुसार यातायात व्यवस्था विभागले त्यो एक्जस्ट इमिसन नाप्दाखेरि पास भयो अथवा फेल भयो भन्ने पर्छ। यो स्ट्यान्डर्ड मिट भयो भने चाहिँ पास भयो, ग्रिन स्टिकरहरू दिन्छ। यदि फेल भयो भने रेड स्टिकर दिने कार्य चाहिँ गर्छ। त्यो सबै काम चाहिँ भेहिकल इमिसनलाई कन्ट्रोल गर्नको लागि नेपाल सरकारले इमिसन चाहिँ तोकिदिएको छ। त्यस्तै अब युरोपियन इमिसन स्ट्यान्डर्ड भन्ने पनि हुन्छ। यो unit in grams per kilometre, एक किलोमिटर कति ग्रामसम्म इमिसन निस्क्यो भने चाहिँ हुन्छ अथवा चाहिँ ग्रिन कार्ड दिन्छ भनेर यहाँ दिएको छ। अब यहाँ दियो भने इयर हेर्दाखेरि यहाँ 1992देखि 2010सम्म दिएको छ। रिफरेन्स चाहिँ पहिला चाहिँ युरो भन्ने थिएन, 2000देखि युरो 1 आयो, 2005मा युरो 2, 2006मा युरो 3, 2009मा 4 भयो अनि 2010देखि युरो 5 लागू भएको छ। युरोपियन युनियनहरूमा यो इमिसन स्ट्यान्डर्ड यसरी लागू गरेको छ। अहिले लेटेस्ट चाहिँ युरो 5 भयो, युरो 6 पनि आइसकेको छ है। अब त्यो युरो 5 2010मा स्ट्यान्डर्डाइज, युरोपमा स्ट्यान्डर्डाइज गरे अनुसार युरो 5 छ। युरो 5मा CO 1.5 kilogram per kilometre भयो भने एक किलोमिटरमा 1.5 CO भन्दा बढी CO निस्कनु चाहिँ हुँदैन। त्यस्तै चाहिँ हाइड्रोकार्बन हेर्ने हो भने 4.6 ग्राम्स पर किलोमिटर। त्यस्तै NOx भनेको 2 ग्राम पर किलोमिटर भयो। अनि पार्टिकुलेट म्याटर, डिजेल इन्जिनको लागि पार्टिकुलेट म्याटर यो चाहिँ 0.02 ग्राम पर किलोमिटर। अनि युरोपमा यही स्ट्यान्डर्ड अनुसार चाहिँ गाडीले इमिसन चाहिँ नियन्त्रण गरेको हुनुपर्छ। प्रदूषण योभन्दा बढी प्रदूषण निकाल्यो भने अनि जरिवाना लगाउने अथवा चाहिँ गाडीलाई चलाउन नदिने गर्छ। भेहिकल इमिसनको यति नै हो। के छ भेहिकल इमिसनको बारेमा अरू केही छ?
छैन सर, खासै।
खासै छैन हैन। यो चाहिँ थाहा पाउनु पर्ने। अब मेजर पोल्युट्यान्ट भनेको CO भयो, HC भयो, त्यसै NOx र पार्टिकुलेट म्याटर भयो। यो CO HC भनेको घातक हुन्छ, NOx पनि खासै राम्रो होइन। तिनी यो त्यही भएर यो पोल्युट्यान्टहरू नियन्त्रण गर्नको लागि युरोपमा चाहिँ युरोपियन युनियन स्ट्यान्डर्ड जारी गरेको छ भने नेपालमा चाहिँ नेपाल स्ट्यान्डर्ड युनिट, भारतमा चाहिँ भारतीय स्ट्यान्डर्ड युनिट भनेर दिएको हुन्छ। यो जहाँ पनि जुनसुकै देशमा पनि यसरी इमिसन स्ट्यान्डर्ड युनिट तोकिएको हुन्छ। त्यही अनुसार चाहिँ भेहिकलको एक्जस्ट ग्यास इमिसन चाहिँ कन्ट्रोल गर्नुपर्छ।
है। कन्ट्रोलिङको लागि के के प्रयोग गर्न सकिन्छ र इमिसन कन्ट्रोल गर्नको लागि कुन कुन तरिकाहरू अपनाउन सकिन्छ कन्ट्रोलको लागि?
क्याटालाइटिक कन्भर्टर भयो।
क्याटालाइटिक कन्भर्टर भयो, अनि एयर इन्जेक्सन सिस्टम भने के होला?
हाल्यो।
एयर इन्जेक्सन सिस्टम भने के होला त? एयर इन्जेक्सन सिस्टम भनेको एक्जस्ट ग्यासमा एयरलाई इन्जेक्ट गर्ने। कुनै कुनै मोटरसाइकलहरूमा तपाईँले देख्नुभएको होला है, एक्जस्ट साइडतिर चाहिँ एउटा फेरि अर्को एक्स्ट्रा लाइन गएको हुन्छ, एयरहरू पठाउने लाइन गएको हुन्छ, त्यहाँबाट एयर चाहिँ इन्जेक्ट गरेको हुन्छ। भनेको मतलब चाहिँ यो जुन एक्जस्ट ग्यास छ, एक्जस्ट ग्यासमा एक्स्ट्रा एयर चाहिँ पठाएको हुन्छ। एक्स्ट्रा एयर पठाइसकेपछि जुन कार्बन मोनोअक्साइड छ त्यसमा अक्सिजन लिएर कार्बन डाइअक्साइड बन्छ। त्यस्तै एनओ छ भने, अब हाइड्रोकार्बन छ भने H2O बनाउँछ। कार्बन डाइअक्साइड सिओलाई कार्बन डाइअक्साइडमा अनि H2Oलाई H2Oमा, HCलाई H2Oमा कन्भर्ट गराउने काम चाहिँ एयर इन्जेक्सन सिस्टमले गर्छ। अब एक्जस्ट ग्यास रिसर्कुलेसन त हामीले हेरिहाल्यौँ होइन। त्यसै इभापोरेटिभ इमिसन कन्ट्रोलहरूमा त्यहाँ चाहिँ भ्यापोराइज फ्युललाई चाहिँ ट्र्याप गरेर फेरि इन्जिन सिलिन्डरभित्र पठाउने सिस्टम हो इभापोरेटिभ इमिसन कन्ट्रोल सिस्टम भनेको। जुन भ्यापोराइज, जुन फ्युल ट्याङ्कहरूमा फ्युल चाहिँ भ्यापोराइज हुन्छ, त्यो भ्यापोराइज भएर जुन भेपर बनेको छ त्यो भेपर चाहिँ यो इमिसन कन्ट्रोल सिस्टममा जान्छ अनि सक्सन स्ट्रोकमा अनि त्यो भ्यापोराइज फ्युललाई तानेर इन्जिन सिलिन्डरभित्रै पठाउने सिस्टम हो यो इभापोरेटिभ इमिसन कन्ट्रोल सिस्टम भनेको। अर्को सिस्टम भनेको पोजिटिभ क्राङ्केस भेन्टिलेसन सिस्टम। यो 5 1 2 3 4 5 किसिमको सिस्टमहरू प्रयोग गरेर इमिसन कन्ट्रोल चाहिँ गर्न सकिन्छ। बुझ्नुभयो?
सर अनि म्यानुफ्याक्चर कम्पनीहरू
हजुर,
तपाईँको एक्जस्टहरूको जस्तै जति निस्किने त्यसलाई जस्तै रेकर्डहरू चाहिँ कम देखाउनको लागि चिप्सहरू प्रयोग गर्ने त्यस्तो गर्न सक्छ।
चिप्सहरू
जस्तै त्यो एक्जस्ट जे निस्किन्छ नि, जस्तै कार्बन मोनोअक्साइड जति रेटमा निस्किन्छ नि,
हजुर
जस्तै एकचोटि त्यो भक्सवागनको त्यस्तै भएको भनेर त्यसलाई कारवाही कि के गर्ने भन्ने न्युज आएको थियो नि,
कारवाही त गर्छ। हजुर,
त्यस्तो के अरे एक्जस्ट।
चिप्स राख्ने
हजुर सर,
तपाईँले के चिप्स राख्ने भने कस्तो चिप्स राख्ने भन्नुभयो?
जस्तै डाटा, जस्तै एक्जस्ट जति हुन्छ त्यसको कम डाटा देखाइदिने त्यस्तो गर्न मिल्छ मिल्दैन, गर्छ कि गर्दैन? एकुरेट त।
होइन, त्यो एकुरेट चाहिँ अब कम्पनीले एकुरेट भनेर निकाले पनि अब गभर्मेन्टले पनि फेरि नाप्छ नि। जस्तै अब नेपाल यातायात व्यवस्था विभाग नेपालमा पनि त एक्जस्ट इमिसन नाप्नुपर्छ नि होइन हरेक वर्ष। थाहा चाहिँ छैन तपाईँहरूलाई, त्यो इमिसन पास गराउनु पर्छ नि, अनि ग्रिन स्टिकर दिन्छ पास भएकोलाई होइन, पास नभएकोलाई रेड स्टिकर दिन्छ।
हजुर सर,
भनेपछि त्यो चाहिँ अब त्यो म्यानुफ्याक्चरिङ कम्पनी बाहेक अरूले चाहिँ अब जस्तै गभर्मेन्टले पनि रेगुलेट गर्नुपर्छ। अरूले अब झुटो बोल्यो भन्दैमा अब त्यही डाटालाई मान्नुपर्छ भन्ने छैन। जस्तै अब कम्पनीहरूले झुटो बोलेर त्यो डाटा रङ दियो भन्दैमा गभर्मेन्ट चुप लाएर बस्नु भएन नि, किनभने जनताको स्वास्थ्यको सवाल छ, अर्थको स्वास्थ्यको सवाल छ नि त।
हजुर सर,
त्यही भएर त्यो म्यानुफ्याक्चरिङ कम्पनीहरूले यति मात्रै छ भन्दैमा चाहिँ मिल्दैन। त्यसमा स्वतन्त्र युनिटहरू हुन्छ होइन, त्यो स्वतन्त्र युनिटहरूले अनि गभर्मेन्टहरूले पनि त्यो चेक गर्छ, एक्जस्ट इमिसन चेक गर्छ। अब जस्तै नेपालमा त चेक गर्छ भनेपछि युरोपहरूमा अमेरिकाहरूमा झन् के होला होइन। अनि त्यस हजुर, अनि अर्को हामीले पढ्नुपर्ने चाहिँ यो टर्बो चार्जिङ र सुपर चार्जिङ पनि पढ्नुपर्छ।
यस सर।
यो टर्बो चार्जर भनेर त सुन्नुभएको होला है, सुन्नुभएको छ टर्बो चार्जर? टर्बो गाडी भन्छ नि होइन,
छैन सर।
टर्बो गाडी भने हामी सुन्छौँ नि होइन। के गर्छ होला टर्बो चार्जरले?
त्यो भेहिकलहरूमा सर अक्सिजन यो फ्युलको कम्बसनको लागि एयरको मिक्सर उ गर्नको लागि त्यो एक्जस्ट भएको ग्यासले चाहिँ एउटा टर्बाइनलाई घुमाउँछ होइन, अनि त्यही घुमेको टर्बाइनको त्यही अर्कोसँग कपल्ड गरे हुन्छ, त्यो त्यसले चाहिँ अनि त्यो एक्जस्ट इन्टेकलाई चाहिँ इन्टेकको एयरहरूको उसलाई पनि समथिङ के गर्छ कि सर त्यो मिक्सरको लागि?
हजुर एक्स्ट्रा एयर चाहिँ पठाउँछ होइन, एयर नै सुरुमा एयर नै कम्प्रेस गरेर सिलिन्डरभित्र पठाउँछ हो,
त्यसरी एक्जस्ट एयरको इनर्जीलाई चाहिँ युज गर्छ।
एक्जस्ट ग्यासको इनर्जीलाई युज गर्छ।
हजुर, एक्जस्ट ग्यासको।
हजुर, त्यसलाई एयरलाई बुस्टिङ गर्ने काम गर्छ अथवा चाहिँ एटमोस्फियरमा भएको एयरलाई तानेर कम्प्रेस गरेर सिलिन्डरभित्र पठाउँछ होइन। सुरुमै कम्प्रेस एयर अथवा हाई डेन्सको एयर चाहिँ सिलिन्डरभित्र पठाउने कार्य गर्छ। त्यसले गर्दाखेरि हाई अल्टिच्युडमा चाहिँ एयरको कमी हुन दिँदैन होइन। त्यो अब पावर त बढाउँछ नै, पावर त बढ्छ किनभने एयरको मात्रा बढिसकेपछि कम्प्लिट एयर कम्बुसन पनि हुन्छ। एयरको मात्रा बढाउने बित्तिकै फ्युलको मात्रा पनि बढाउन सक्यो अथवा फ्युलको मात्रा पनि इन्जेक्ट गर्न सक्यो। फ्युलको मात्रा इन्जेक्ट गर्न बढी इन्जेक्ट गर्ने बित्तिकै complete air fuel mixture burn हुने बित्तिकै इन्जिनको पावर पनि बढ्छ। अब यहाँ अब हामीले हेर्ने हो भने टर्बो चार्जरको मुख्य कम्पोनेन्ट्सहरूमा यहाँ पहिला त हाउसिङ हुनु परिहाल्यो, त्यस्तै अर्को भनेको चाहिँ यो टर्बाइन हो, टर्बाइन व्हिल अथवा टर्बाइन भयो, यो टर्बाइन व्हिल। त्यसपछि यो स्याफ्ट छ एउटा, त्यो स्याफ्टले अनि यो अर्को यो इम्पेलरलाई कम्प्रेसर व्हिल भन्छ, त्यो इम्पेलरलाई चाहिँ घुमाउने जोडेको हुन्छ, इम्पेलर जोडेको हुन्छ। बिचमा चाहिँ अब यहाँ यसलाई स्याफ्टको सपोर्टिङको लागि बेरिङहरू राखेको हुन्छ, त्यहाँ चाहिँ यो लुब्रिकेटिङ सिस्टमहरूको पनि प्रयोग गरेको हुन्छ, किनभने यो चाहिँ एकदम हाई स्पिडमा रोटेट हुनसक्छ, 1,50,000 आरपिएममा पनि यो रोटेट हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि यो हाई स्पिडमा रोटेट हुने भएको कारणले गर्दाखेरि अनि यो स्याफ्टको यो बेरिङहरूमा पनि लुब्रिकेट गर्नुपर्छ। त्यस्तै हाई स्पिडमा यो घुम्ने भएको कारणले गर्दाखेरि यो म्याक्सिमम् एटमोस्फियरबाट म्याक्सिमम् एयर तानेर कम्प्रेस गरेर इन्जिन सिलिन्डरभित्र इन्टेक स्ट्रोकमा अथवा इनलेट स्ट्रोकमा चाहिँ पठाउन सकिन्छ। अब यसको मेन कम्पोनेन्ट्सहरू भनेकै यो हाउसिङ भयो, त्यस्तै यहाँ टर्बाइन व्हिल भयो, अनि अर्को स्याफ्ट भयो जसले चाहिँ यो कम्प्रेसर व्हिललाई अथवा इम्पेलरलाई जोड्ने काम गर्छ। अनि र यसको मुख्य काम भनेको बुस्टिङ एयर सिलिन्डरभित्र पठाउने अथवा चाहिँ इन्जिन यो एटमोस्फियरमा रहेको एयरलाई सक्सन गरेर अनि प्रेसराइज गरेर इन्जिन सिलिन्डरभित्र पठाउने हो, ताकि इन्जिनको पावर बढोस् र कम्प्लिट कम्बसन होस् भनेर पनि हो। अनि हाई अल्टिच्युडमा गर्दाखेरि पनि एयरको डिफिसियन्सी नहोस् भन्नको लागि पनि यो टर्बो चार्जर प्रयोग गरेको हुन्छ। यहाँ पनि अब कम्पोनेन्ट्सहरू देखाएको छ, कम्पोनेन्ट्स अफ टर्बो चार्जर भनेर अघि भने जस्तै यहाँ यो टर्बाइन व्हिल यो भयो, स्याफ्ट यहाँ देखाएको छ, त्यसपछि यो कम्प्रेसर व्हिल अथवा इम्पेलर यहाँ देखाएको छ, अनि यो बाहिरको हाउसिङ देखाएको छ। यहाँ अब एयर चाहिँ कसरी पसेको भनेर यहाँबाट पसेको देखाएको छ। एयर पस्नको लागि सुरुमा के गर्नु पर्यो त, यो टर्बाइनलाई घुमाउनु पर्यो। टर्बाइनलाई एक्जस्ट ग्यासले, इन्जिनको एक्जस्ट ग्यासले टर्बाइनलाई घुमाउँछ, टर्बाइन घुमेपछि स्याफ्ट घुम्छ, स्याफ्ट घुमेपछि इम्पेलर घुम्छ अथवा कम्प्रेसर व्हिल घुम्छ, कम्प्रेसर व्हिल घुमेपछि एटमोस्फियरमा एटमोस्फियरिक एयरलाई चाहिँ सक्सन गर्छ र कम्प्रेस गरेर अनि इन्डक्सन स्ट्रोकमा अथवा इनलेट स्ट्रोकमा सिलिन्डरभित्र प्रेसराइज एयर चाहिँ पठाउँछ। अनि यहाँ पनि यो रियलमा कम्पोनेन्ट्सहरू यस्तो हुन्छ भनेर देखाएको भयो। यो एउटा इम्पेलर हुने भयो, अर्को यो टर्बाइन यहाँ देखाएको छ, अनि यो हाउसिङ भयो, रेड चाहिँ टर्बाइन भयो, अर्को चाहिँ ब्लूमा देखाएको इम्पेलर अथवा एयर सक्सन गर्ने भयो। अनि यतातिर यो बेरिङहरू यो सपोर्टको लागि, यो स्याफ्टको सपोर्टको लागि बेरिङ पनि प्रयोग गरेको हुन्छ। अनि यो बेरिङलाई चिस्याउनको लागि अथवा यो स्याफ्टलाई लुब्रिकेट गर्नको लागि लुब्रिकेटिङ आइलहरू पनि पठाएको हुन्छ। त्यस्तै अब यो working principle of turbo charger हेर्ने हो भने अघि तपाईँले भन्नुभयो जस्तै यहाँ देख्न सकिन्छ, यो चाहिँ एक्जस्ट ग्यास, यो टर्बाइन भयो जहाँ चाहिँ एक्जस्ट ग्यासबाट रोटेट हुन्छ। त्यस्तै यो स्याफ्ट देखायो, कप्लिङ स्याफ्ट भयो, अनि अर्को चाहिँ यो इम्पेलर अथवा कम्प्रेसर व्हिल भयो। यहाँबाट एम्बियन्ट एयर इनलेट यताबाट हुन्छ। त्यसपछि एयरलाई तानेर एटमोस्फियरमा भएको एयरलाई तानेर कम्प्रेस गरेर चार्ज एयर कुलर अथवा एयर कुलरमा पठाउँछ। एयर कुलर चाहिँ कम्प्रेस एयरलाई चिस्याउने काम गर्छ अथवा कम्प्रेस एयरलाई कम्प्रेस गर्ने बित्तिकै एयरको टेम्परेचर बढ्छ। त्यो एयरको टेम्परेचर अथवा तापक्रमलाई घटाउनको लागि एयर कुलर प्रयोग गरेको हुन्छ। अब कुनै कुनैमा इन्टरकुलर भन्ने पनि छ, यो दुईटाको बिचमा राख्ने भएको कारणले गर्दा इन्टरकुलर भन्ने पनि चलन छ। त्यसपछि इन्टरकुलरमा अथवा एयर कुलरमा त्यो चार्जलाई अथवा एयरलाई कम्प्रेस एयरलाई चिस्याइसकेपछि अनि इन्जिन सिलिन्डरमा यो इनलेट भल्भ मार्फत इन्जिन सिलिन्डरमा इनलेट स्ट्रोकमा पठाउने कार्य गर्छ। तब जब एयर फ्युल मिक्सचर बर्न हुन्छ, एयर फ्युल मिक्सचर बर्न भइसकेपछि बर्न ग्यासेस अथवा एक्जस्ट ग्यासलाई फेरि कहाँ पठाउँछ भने यहाँ चाहिँ टर्बो चार्जरमा पठाउँछ। टर्बो चार्जरमा गइसकेपछि एक्जस्ट टर्बाइन व्हिललाई स्ट्राइक गर्छ। टर्बाइन व्हिललाई स्ट्राइक गरेपछि टर्बाइन घुम्छ, टर्बाइन घुमेपछि साफ्ट घुम्छ, साफ्ट घुमेपछि इम्पेलर घुम्छ, इम्पेलर घुमेपछि एटमोस्फियरमा भएको एयरलाई तानेर कम्प्रेस गर्दै फेरि कम्प्रेस एयरलाई चार्ज एयर कुलर अथवा इन्टर कुलरमा पठाउँछ। त्यसपछि त्यहाँबाट इन्जिन सिलिन्डरभित्र पस्छ। अनि मतलब चाहिँ एक्जस्ट ग्यास इन्जिन सिलिन्डरबाट निस्केको एक्जस्ट ग्यासले यो टर्बाइन अथवा टर्बो चार्जरलाई रोटेट गर्ने गर्छ। अनि एक्जस्ट ग्यासले टर्बो चार्जरलाई रोटेट गरिसकेपछि अनि त्यो ग्यास एटमोस्फियरमा साइलेन्सर मार्फत एटमोस्फियरमा फालिन्छ। अनि यहाँ पनि यही पिक्चर देखाएको छ। यो एक्जस्ट ग्यास यहाँ भयो, यो एक्जस्ट ग्यास यहाँ देखाएको चाहिँ वेस्ट गेट, यसमा वेस्ट गेट पनि हुन्छ एउटा चाहिँ टोटल कुनै कुनै अवस्थामा यो टोटल्ली धेरै एक्जस्ट ग्यास टर्बाइनमा पठायो भने यो म्याक्सिमम् स्पिडमा घुम्ने भएको कारणले गर्दाखेरि स्पिड रिडक्सनको लागि पनि यो वेस्ट गेटहरू अटोमेटिक रूपमा खुल्ने र बन्द गर्ने वेस्ट गेटहरू राखेको हुन्छ। त्यो वेस्ट गेटले यो एक्जस्ट ग्यासलाई कन्ट्रोलिङ गर्छ। भनेको मतलब चाहिँ अब पुरै एक्जस्ट ग्यास टर्बाइनमा पठाउने अथवा नपठाउने भन्ने कार्य यो वेस्ट गेटले गर्छ। अनि यो एयर इन्टेक यताबाट देखाएको छ। एयर इन्टेक भनेको चाहिँ यो इम्पेलर भएर इन्जिन सिलिन्डरहरूमा यसरी पसेको देखाएको छ। अनि त्यहाँबाट सिलिन्डरबाट निस्केको एक्जस्ट ग्यासहरू टर्बाइनलाई घुमाउने अथवा चाहिँ वेस्ट गेट मार्फत एक्जस्ट पाइपमा फाल्ने काम चाहिँ हुन्छ। यहाँ पनि देखाएको छ, यसमा चाहिँ वेस्ट गेटको प्रयोग गरेको देखाएको छ। जस्तै यहाँ यो एक्जस्ट ग्यासको लाइनमा वेस्ट गेट एउटा प्रयोग गरेको छ। त्यो वेस्ट गेट अपरेट गर्नको लागि यहाँ यो इन्टेक म्यानिफोल्डको प्रेसर चाहिँ प्रयोग गरेको हुन्छ। यहाँ देखाएको छ इन्टेक टु इन्टेक म्यानिफोल्ड भने इन्टेक म्यानिफोल्ड भयो, यहाँ इन्टेक म्यानिफोल्डको प्रेसरले यो वेस्ट गेटलाई अपरेट गर्ने कार्य गर्छ। यो प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि वेस्ट गेट खुल्ने र बन्द गर्ने हुन्छ। यदि वेस्ट गेट खुल्यो भने वेस्ट गेट मार्फत साइलेन्सरबाट एक्जस्ट पाइपबाट एटमोस्फियरमा एक्जस्ट ग्यास फालिन्छ। त्यसले गर्दाखेरि होल सबै एक्जस्ट ग्यासेसहरूले यो टर्बाइनलाई स्ट्राइक गर्दैन। त्यसले गर्दाखेरि यसको स्पिड चाहिँ घटाउन मद्दत गर्छ। अब यसमा significant difference between a turbocharged diesel engine and a traditional naturally aspirated gasoline engine is the air entering a diesel engine is compressed before the fuel is injected. This is where the turbocharger is critical to the power output and efficiency of the diesel engine. भनेपछि यसले चाहिँ के गर्छ त, यो कम्प्रेस एयरलाई सुरुमै एटमोस्फियरिक एयरलाई सुरुमै कम्प्रेस गरेर इन्जिन सिलिन्डरभित्र पठाउने कार्य गर्छ र त्यसको कारणले गर्दाखेरि टर्बोचार्जरको माध्यमबाट टर्बोचार्जर युज गरेपछि त्यसको चाहिँ इन्जिनहरूको पावर चाहिँ बढ्ने कार्य हुन्छ। यो game naturally aspirated gasoline engine भनेको चाहिँ टर्बोचार्जर नभएको इन्जिनलाई भन्न सक्छौँ। भनेको मतलब एटमोस्फियरको प्रेसर र सिलिन्डरभित्रको प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि मात्रै एयरको कम्प्रेस एटमोस्फियरमा भएको एयर सिलिन्डरभित्र पस्नेलाई हामी नेचुरल एस्पिरेटेड ग्यासोलाइन इन्जिन भन्न सक्छौँ। Naturally aspirated gasoline engine. Turbocharge भनेको चाहिँ टर्बोचार्जर प्रयोग गरेर एक्स्ट्रा अथवा चाहिँ कम्प्रेस एयर सिलिन्डरमा पठाउनेलाई टर्बोचार्ज इन्जिन भन्छौँ। प्रायः पहिलाको इन्जिनहरू यो naturally aspirated gasoline naturally aspirated इन्जिनहरू हो। यो टर्बोचार्जर प्रयोग गरिसकेपछि इन्जिनको साइज सेम साइजमा पनि मेकानिकल पावरहरू बढाउन सक्ने अथवा ओभरअल इफिसियन्सीहरू बढाउनलाई मद्दत गर्छ। किनभने बढी extra dense compress air चाहिँ हामीले सिलिन्डरभित्र पठाउन सक्यो भने एक्स्ट्रा फ्युल पनि पठाउन सक्छौँ अथवा फ्युल इन्जेक्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो सबै फ्युल पनि इग्नाइट हुन्छ र बढी फ्युल इग्नाइट भइसकेपछि बढी इन्जिन पावर पनि उपलब्ध हुन्छ। त्यही कारणले गर्दाखेरि यो टर्बो चार्जरको प्रयोग गर्न सकिन्छ अथवा सेम इन्जिन साइज भए पनि इन्जिनको पावर बढाउनको लागि पनि यो टर्बो चार्जर प्रयोग गरिन्छ। यसमा चाहिँ एउटा चाहिँ better packaging, it is therefore the engine size can be reduced for turbocharged engine, leading to better packaging Weight saving benefits and overall improve fuel economy. Fuel economy पनि बढ्ने, वेट चाहिँ कम हुने अथवा चाहिँ इन्जिनको पावर बढ्ने भएको कारणले गर्दाखेरि टर्बो चार्जको प्रयोग चाहिँ गरिन्छ। त्यसै अर्को चाहिँ सुपर चार्जर पनि छ। टर्बो चार्जरको बारेमा बुझ्नुभयो के छ उन्नतजी, दिपेन्द्रजी, धनप्रसादजी हुनुहुन्न कि के हो? आशिष डुम्रे,
हजुर सर, म छु धनप्रसाद।
धनप्रसाद हुनुहुन्छ नि है? केही बोल्नु भएन, हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ यहाँ चेक गरेको नि।
हजुर सर।
अनि एक्जस्ट टर्बो चार्जरको बारेमा बुझ्नुभयो? टर्बो चार्जरमा कुन कुन कम्पोनेन्ट्सहरू हुन्छ रे?
के सर देखिरहेको छ सर यहीँ pulley, drive gear, driven gear र इन्टरनल गियर, वेल गियरहरू सर यिनीहरू।
यो टर्बो चार्जकोहरू, यो त सुपर चार्जरको नि।
सुपर चार्जरको चाहिँ भयो। यो सुपर चार्जर हो सर।
के के कम्पोनेन्ट्स हुन्छ टर्बो चार्जरमा?
टर्बो चार्जरमा सर त्यही इम्पेलरहरू हुन्छ sir. Turbo charger simply impeller हो।
Sir casing भयो, impeller, साफ्ट, त्यस्तै त्यस्तै त हो।
ल ल भन्नुहोस् त, भन्नुहोस् ल, कुन कुन हुन्छ रे?
इम्पेलर सर, केसिङ, साफ्ट भयो, त्यति हो सर, अरू के।
हजुर हजुर, अनि हाउसिङ चाहिएन?
अनि अर्को हाउसिङ पनि सर,
अनि हाउसिङ, त्यही त हाउसिङ भनेको केसिङ त भयो।
casing sir, casing,
casing चाहियो, अनि त्यसपछि
अनि त्यस पछाडि यतापट्टि त्यो के भन्छ West जाने खालको ऊ पनि हुन्छ, वेस्ट पासेज पनि भयो।
impeller,
वेस्ट गेट पनि हुन्छ होइन?
इनलेट र आउटलेट, इन्टेक र आउटलेट त त्यो उसको होइन र?
त्यस्तो
वेस्ट गेट केमा राखेको हुन्छ? यो टर्बो चार्ज
एक्जस्ट जुन आएको हुन्छ, एक्जस्ट ग्यास जाने, त्यो यदि धेरै भयो भनेदेखि चाहिँ त्यसले के भन्छ, त्यो हायर स्पिडमा घुमाउने भएकोले गर्दा प्रब्लम क्रिएट गर्न सक्छ भनेर त्यो नचाहिने ग्यासलाई चाहिँ फाल्नलाई एक्जस्ट र त्यो यतापट्टि के भन्छ टर्बो चार्जरको इनलेटको ठिक्क छेउमा राखेको हुन्छ।
वेस्ट गेट पनि प्रयोग गरेको हुन्छ होइन? भनेको मतलब मेन मेन कम्पोनेन्ट्सहरू के के भयो त? केसिङ अथवा हाउसिङ, अनि इम्पेलर अथवा टर्बाइन, त्यसपछि स्याफ्ट भयो होइन, त्यसपछि कम्प्रेसर अथवा इम्पेलर भयो। अनि त्यो स्याफ्टलाई यिनीहरूलाई फिक्स गर्नको लागि के पनि राखेको हुनुपर्छ यहाँ? स्याफ्टलाई सपोर्ट केले गर्छ?
बेरिङहरू राखेको हुन्छ सर।
बेरिङहरू राखेको हुन्छ। अनि त्यो बेरिङहरूलाई अब लुब्रिकेट गर्नलाई के गर्नुपर्छ?
लुब्रिकेसन ओइल चाहिन्छ सर,
लुब्रिकेटिङ ओइलहरू पनि त्यहाँ पठाएको हुन्छ होइन? त्यहाँ लुब्रिकेटिङ ओइल पठायो भने त हाई स्पिडमा त्यो घुमिसकेपछि त चाँडै हिट जेनेरेट भएर सिज हुन्छ।
बिग्रिन्छ।
त्यस्तो नहोस् भन्नको लागि यहाँ त्यो स्याफ्टमा बेरिङहरू राखेको हुन्छ, बेरिङमा चाहिँ लुब्रिकेट पनि गरेको हुनुपर्छ है। अनि त्यसपछि अघि भन्नुभयो जस्तै वेस्ट गेटहरू पनि प्रयोग गरेको हुन्छ। त्यो वेस्ट गेटले चाहिँ, वेस्ट गेट भल्भले के गर्छ त, अब आवश्यक नपरेको बेलामा एक्जस्ट ग्यासलाई त्यो टर्बाइनमा पुग्नुभन्दा अगाडि नै त्यो रिलिज गरिदिन्छ अथवा चाहिँ एक्जस्ट पाइपमा चाहिँ पठाइदिन्छ है। यसको मुख्य काम भनेको के हो त? एक्जस्ट टर्बो चार्जरको
पावर बढाउने भयो एउटा।
पावर बढ्छ, इफिसियन्सी चाहिँ बढ्छ होइन? अनि फ्युल इफिसियन्सी पनि, भोलुमेट्रिक इफिसियन्सी पनि राम्रो हुन्छ, फ्युल इफिसियन्सी अथवा फ्युल कन्जप्सन पनि लो हुन्छ। सेम साइजको एस्पिरेटेड, नेचुरली एस्पिरेटेड इन्जिनमा भन्दा यसको पावर चाहिँ यो टर्बो चार्जर इक्विप्ड इन्जिनको पावर चाहिँ बढ्छ, सेम साइज इन्जिन भए पनि हो।
अनि यो नर्मल इन्जिनहरूमा पनि यो हाल्न मिल्ने हो कि कस्तो हो?
नर्मल इन्जिनमा हाल्नु त हुन्छ होला, तर चाहिँ त्यसको चाहिँ टेम्परेचर अब हाई टेम्परेचर हुने त्यस्तो हुन्छ नि त, यसमा प्रेसर बढ्ने, हाई टेम्परेचर जेनेरेट हुने, त्यो चाहिँ अब इन्जिन सिलिन्डरहरूले अनि पिस्टनहरूले चाहिँ बियर गर्न सक्छ कि सक्दैन भन्ने हुन्छ। त्यही अनुसार चाहिँ इन्जिन डिजाइन गर्नु पऱ्यो नि। नेचुरल एस्पिरेटेडमा एयर राख्यो भने समस्या आउन सक्छ नि होइन? यसमा चाहिँ नेचुरल एस्पिरेटेडमा चाहिँ अब जुन सक्सनको प्रेसर, कम्प्रेसनको प्रेसरहरू, कम्प्रेसन एयर फिल्म मिक्सचरलाई कम्प्रेसन गर्दाखेरि हुने प्रेसर र यसमा चाहिँ यो कम्प्रेस चार्ज कम्प्रेस एयरफिल्म मिक्सचरलाई सिलिन्डरभित्र पठाउँदाखेरि के हुन्छ र त्यसलाई बाल्दाखेरि अब टेम्परेचर हाई हुनसक्छ। त्यसले गर्दाखेरि अब यो सिलिन्डर र पिस्टनहरूले त्यो थर्मल र मेकानिकल स्ट्रेसेसहरू बियर गर्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ। त्यही भएर टर्बो चार्जहरूमा अब डिजाइन गरेर जे गर्दाखेरि पनि डिजाइन गरेर मात्रै गर्नु पर्यो, एक्स्ट्रा इक्विपमेन्टहरू प्रयोग गर्दाखेरि।
अनि अर्को चाहिँ यो टर्बो, यो चाहिँ सुपर चार्जर हो। सुपर चार्जर सुन्नुभएको छ?
छैन सर।
सुपर चार्जर पनि अघि टर्बो चार्जर जस्तै हो, तर चाहिँ यसले पनि के गर्छ त, यसले पनि एक्स्ट्रा एयर, एटमोस्फियरमा भएको एयरलाई तानेर सक्सन गरेर कम्प्रेस गरेर इन्जिन सिलिन्डरभित्र पठाउने हो। तर यसमा चाहिँ यो एक्जस्ट ग्यासले, यो इम्पेलरलाई एक्जस्ट ग्यासले नघुमाइकन इन्जिन पावरले नै घुमाउने गर्छ। जस्तै अब यहाँ इन्जिनको पुली, यहाँ पुली देखाएको छ होइन, यो पुलीमा बेल्ट हुन्छ अनि क्राङ्कस्याफ्टको पुली र बेल्टबाट अनि यो पुलीलाई घुमाउँछ। पुलीलाई घुमाएपछि यो ड्राइभ गियर घुम्छ, ड्राइभर गियर घुमेपछि ड्रिभेन गियर घुम्छ, यो ड्रिभेन गियर भयो। अनि ड्रिभेन गियर घुमिसकेपछि इम्पेलर घुम्छ, इम्पेलर घुमेपछि के हुन्छ त, एटमोस्फेरिक एयरलाई सक्सन गरेर अनि कम्प्रेस गरेर इन्जिन सिलिन्डरमा इनलेट स्ट्रोकमा चाहिँ पठाउने गर्छ। भनेपछि फरक चाहिँ के भयो त भन्दाखेरि यो इन्जिन पावरले नै चलाउँछ, यो चाहिँ मेकानिकल पावरले, इन्जिनको मेकानिकल पावरले नै योलाई अपरेट गर्नुपर्छ अथवा सुपर चार्जरलाई घुमाउनुपर्छ भने इन्जिन पावर चाहिँ एक्स्ट्रा पावर चाहिँ यसमा लाग्ने भयो। अथवा एक्जस्ट यो टर्बो चार्जरमा एक्जस्ट ग्यासले घुमाउने भयो, सुपर चार्जरमा इन्जिनको पावर अथवा क्राङ्कस्याफ्टले यो सुपर चार्जरलाई घुमाउनुपर्छ। र यसको म्याक्सिमम् स्पिड अब 50,000 हुन्छ भने टर्बो चार्जरको स्पिड 150,000 चाहिँ हुनसक्छ अथवा 1,50,000 आरपिएम हुनसक्छ। अब सुपर चार्जर पनि अब धेरै किसिमको हुनसक्छ। अब यो सुपर चार्जरको कम्पोनेन्ट्सहरूमा पनि त्यही हाउजिङ हुनु पर्यो, इम्पेलर हुनु पर्यो, साफ्ट हुनु पर्यो, ड्राइभ गियरहरू पनि हुन्छ। अघि भने जस्तै यो ड्राइभ गियरहरू यो भित्रको भयो, यो इम्पेलर त हुनै पर्यो अनि यो साफ्ट हुनु पर्यो। अनि हाई स्पिडमा घुमाउने हो भने यो ड्राइभ गियर ठुलो गरेर ड्रिभेन गियर सानो गर्नु पर्यो। अनि ड्राइभ गियरले, यो ठुलो ड्राइभ गियरले सानो ड्रिभेन गियरलाई घुमाउँदाखेरि यो इम्पेलरको स्पिड चाहिँ हाई हुनसक्छ। जति स्पिड हाई भयो त्यति नै कम्प्रेस एयर चाहिँ इन्जिन सिलिन्डरमा पठाउन सक्छ। अनि यस एउटा चाहिँ इन्टरनल ओइल गियर भनेर देखाएको छ। यो इन्टरनल ओइल गियरले यहाँभित्र लुब्रिकेट गर्नलाई मद्दत पुर्याउँछ यहाँभित्र। त्यस्तै अब सुपर चार्जर चाहिँ अब तिन किसिमको हुनसक्छ। यो सेन्ट्रिफुगलको हुनसक्छ, त्यस्तै भेन टाइपको पनि हुनसक्छ, त्यस्तै रुट ब्लोअर्स टाइपको पनि हुनसक्छ। तपाईँहरूले पहिला कम्प्रेसर त पढिसक्नुभयो, कम्प्रेसर जस्तै यसमा यो पनि तिन किसिमको हुन्छ भन्दा। अनि यो टाइप्स अफ चार्जर्स भनेर यहाँ दिएको छ है। आइसी इन्जिनहरूमा सुपर चार्जिङ र टर्बो चार्जिङ दुई किसिमको हुने भयो। Super charger is a pressure boosting device, pressure boosting device भयो, प्रेसर बढाउने। सक्सन स्ट्रोकमा जुन एयर जान्छ त्यसलाई चाहिँ नेचुरल एस्पिरेटेड इन्जिनमा भन्दा यो सुपर चार्जर अथवा टर्बो चार्जर प्रयोग गरेको इन्जिनमा कम्प्रेस एयर चाहिँ पठाउने कार्य हुन्छ। अनि त्यसपछि super chargers driven by engine crankshaft are called mechanically driven super charger. त्यसलाई मेकानिकली ड्रिभेन सुपर चार्जर भन्न सक्छ। Super chargers driven by gas turbine using exhaust gases are called turbo chargers. जुन टर्बो चार्जर भने के हो त, सुपर टर्बो चार्जरलाई पनि सुपर चार्जरहरू जस्तै हामी मान्न सक्छौँ, तर टर्बो चार्जरलाई घुमाउनको लागि अघि भने जस्तै एक्जस्ट ग्यासेसहरू प्रयोग गरेको हुन्छ भने सुपर चार्जरलाई यो मेकानिकली ड्रिभेन सुपर चार्जर भन्न सक्छौँ। अथवा सुपर चार्जरलाई हामी प्रायः चाहिँ मेकानिकल पावरले चलाउँछ, इन्जिनको मेकानिकल पावरले। There are three types of super charger, centrifugal type, root blower type र भेन टाइपको सुपर चार्जरहरू चाहिँ हुनसक्छ है। त्यस्तै अब यो सुपर चार्जर ए तपाईँहरूले देखाइराख्नु भएको छ, ठुलो गर्नुपर्ने जस्तो छ है। अनि यो हेर, यो क्राङ्कस्याफ्ट भयो, यहाँ चाहिँ यो यसमा यो डाइरेक्टै फिटिङ भएको देखाएको छ है। यो इम्पेलर चाहिँ डाइरेक्टै यहाँ प्रयोग गरेको देखिन्छ। भनेको मतलब चाहिँ यो जब क्राङ्कस्याफ्ट घुम्छ, क्राङ्कस्याफ्ट घुमेपछि यो इम्पेलर घुम्छ, इम्पेलर घुमिसकेपछि इम्पेलरबाट यो एटमोस्फेरिक एयर तानेर यो इन्डक्सन मेनिफोल्डमा पठाएको देखाएको भयो। यो इनलेट भल्भ भयो, यो इन्डक्सन मेनिफोल्ड भयो। त्यसरी चाहिँ इनलेट स्ट्रोकमा इन्डक्सन मेनिफोल्ड भएर कम्प्रेस एयर सिलिन्डरभित्र पस्छ सुपर चार्जरमा।
टर्बो चार्जर भर्सेस यो सुपर चार्जरहरू दिएको छ। अब टर्बो चार्जर देख्नमा यस्तो हुन्छ, देख्न सकिन्छ भने यो सुपर चार्जरहरू हेर्दाखेरि यस्तै लामो पारामा राखेको छ है। टर्बो चार्जर अघि भनेपछि टर्बो चार्जरलाई रन गर्नको लागि एक्जस्ट ग्यासको स्ट्रिममा हाल्नुपर्छ अथवा एक्जस्ट ग्यासले टर्बो चार्जरलाई घुमाउँछ। सुपर चार्जरहरूलाई क्राङ्कस्याफ्टको इनर्जी अथवा क्राङ्कस्याफ्टको मेकानिकल इनर्जीले सुपर चार्जरलाई घुमाउँछ। त्यही भएर केही इनर्जी लस चाहिँ सुपर चार्जर घुमाउनको लागि प्रयोग गरिन्छ। अनि turbocharger it is not directly connected to engine. Turbocharger direct to connected to engine हुँदैन भने यो सुपर चार्जरहरू directly connected to the engine हुन्छ, किनभने इन्जिन पावरले यो बेल्ट, पुली र बेल्टको मद्दतबाट सुपर चार्जरलाई अपरेट गर्छ अथवा घुमाउने कार्य गर्छ। अर्को चाहिँ यो comparison between turbocharging and supercharging भनेको छ। टर्बो चार्जिङमा the energy of exhaust gases is use to run supercharger भनेको मतलब एक्जस्ट ग्यासको इनर्जी अथवा एक्जस्ट ग्यासले टर्बो चार्जरलाई चलाउँछ भने सुपर चार्जरलाई मेकानिकल इनर्जीले चलाउँछ। त्यस्तै अब यो टर्बो चार्जिङमा वेस्ट गेटको प्रयोग गरेको हुन्छ, सुपर चार्जिङमा वेस्ट गेटको प्रयोग गरेको हुँदैन। It requires turbo चार्जिङमा it requires special exhaust manifolds, special exhaust मेनिफोल्ड्सहरू चाहिन्छ किनभने त्यसमा वेस्ट गियरहरू पनि प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि। तर सुपर चार्जिङमा स्पेसल एक्जस्ट म्यानिफोल्डको प्रयोग गर्न आवश्यक चाहिँ छैन। Blade erosion takes place due to entry of dust particles. यसमा चाहिँ डस्ट पार्टिकलको इन्ट्रीको कारणले गर्दाखेरि एरोजनहरू हुन्छ भने चाहिँ एक्जस्ट मेनिफोल्डहरूमा, तर सुपर चार्जरमा त्यो हुँदैन। अनि in CI engine it reduces smoke, CI इन्जिनमा smoke घटाउँछ भनेको छ, तर यसमा चाहिँ in CI engines it reduces knocking tendency, यसले नकिङ टेन्डेन्सी घटाउँछ भनेर भनेको छ है। अर्को चाहिँ यहाँ differences between turbocharger and supercharger दिएको छ। भनेपछि यो turbocharger is forced induction system that compresses the atmospheric gases in city. यो चाहिँ अघि भने जस्तै दुइटैको सुपर चार्जर र टर्बो चार्जिङ सिस्टमको मुख्य काम भनेको एटमोस्फेरिक एयरलाई कम्प्रेस गरेर इन्डक्सन म्यानिफोल्डभित्र पठाउने नै हो। त्यस्तै टर्बो चार्जरमा अघि भनिए जस्तै एक्जस्ट ग्यासेसले टर्बो चार्जरलाई अपरेट गर्छ भने सुपर चार्जरलाई क्राङ्कस्याफ्टको इन्जिनले, क्राङ्कस्याफ्टको पावरले सुपर चार्जरलाई चलाउँछ। त्यस्तै यो turbocharging is directly non direct, it is not directly connected to engine र super charger directly connected to engine हुन्छ, किनभने इन्जिनको पावरले मात्रै सुपर चार्जरलाई चलाउन सक्छ। त्यस्तै यो स्मोकलाई लोवरिङ गर्नलाई मद्दत गर्छ भनेर भनेको छ। It has smoke altering equipment which helps in lowering the carbon emission. यो चाहिँ डिजेल इन्जिनहरूमा स्मोक अल्टरिङ इक्विपमेन्टको कारणले गर्दा कार्बन इमिसनलाई घटाउन सकिन्छ भनेर भनेछ। It does not supercharging, it does not have waste gate, so the smoke emits from the supercharger, super चार्जरबाट smoke emission हुन्छ भनेछ। त्यस्तै यो चाहिँ टर्बो चार्जिङ 150,000 RPM अथवा 1,50,000 आरपिएमसम्म घुम्न सक्छ भने टर्बो चार्जर म्याक्सिमम् 50,000 आरपिएममा मात्रै घुम्न सक्छ। अनि अर्को टर्बो चार्जिङमा it is much quieter than supercharger र it is not so quieter भने सुपर टर्बो चार्जिङ चाहिँ क्वाइट हुन्छ भने सुपर चार्जर क्वाइट हुँदैन भनेछ। It is turbocharging it is less reliable, त्यस्तै supercharger it is more reliable है। टर्बो चार्जर चाहिँ अब केही ल्याग टाइम हुने भएकोले यो not reliable भनेको हुनसक्छ। यसमा चाहिँ मेन्टेनेन्स is not easy, turbo चार्जरमा maintenance is not easy भनेको छ। त्यस्तै सुपर चार्जरमा मेन्टेनेन्स is easy भनेको छ होइन। Turbocharger delivers higher boost better at high RPM, high आरपिएममा बढी कम्प्रेस एयर बुस्ट गर्न सकिन्छ भने सुपर चार्जरमा लो आरपिएममा बुस्ट गर्न सकिन्छ भने चाहिँ बढी बुस्ट हुन्छ। It is turbocharger it is more efficient, supercharger less efficient. The compress turbo चार्जरमा के हो त, the compress air in turbocharger has high temperature, the compress air in supercharger has less temperature. यो चाहिँ विभिन्न डिफ्रेन्स बिट्विन टर्बो चार्जर र सुपर चार्जरको बारेमा दिएको भए। के छ यो सुपर चार्जर र टर्बो चार्जरको बारेमा छलफल गर्नुपर्ने छ?
के छ श्रीकाजी, उन्नतजी?
छैन सर खासै अब।
छैन? त्यस भए आजको विषयमा छलफल गर्नुपर्ने चाहिँ छैन है। आज हामीले के के पढ्यौँ त? टर्बो चार्जर र सुपर चार्जर, त्यसपछि एक्जस्ट इमिसन ग्यासेसहरूको बारेमा पढ्यौँ। भनेपछि अब हाम्रो चाहिँ तिनवटा च्याप्टर चाहिँ बाँकी हुन्छ। के छ रक्षाजी, केही छ सोध्नुपर्ने, छलफल गर्नुपर्ने?
छैन सर।
बुझिरहनु भएको छ त?
हजुर।
अनि यो सुपर चार्जर र टर्बो चार्जरको मेन डिफरेन्स के हो मेकानिकल्ली? के डिफरेन्स छ सुपर चार्जर र टर्बो चार्जरमा? मुख्य डिफरेन्स के होला?
सो टर्बो चार्जरलाई के भन्छ, एक्जस्ट ग्यासले घुमाउँछ, यतापट्टि सुपर चार्जर चाहिँ इन्जिनसँग कनेक्टेड हुन्छ।
इन्जिनसँग कनेक्टेड हुन्छ हैन। सुपर चार्जरमा कतिवटा इम्पेलर हुन्छ अनि टर्बो चार्जरमा कतिवटा हुन्छ? टर्बो चार्जरमा के के कम्पोनेन्ट्सहरू हुन्छन् रे?
सुपर चार्जरमा सर इम्पेलर एउटा मात्रै हुने भयो, यतापट्टि उसको टर्बोमा चाहिँ टर्बाइन पनि हुने भयो, इम्पेलर पनि हुने भयो।
टर्बाइन पनि इम्पेलर पनि हुने भन्ने मतलब दुईटा व्हिल हुने भयो, एउटा टर्बाइन व्हिल र अर्को चाहिँ कम्प्रेसर व्हिल हुने भयो हैन। अनि सुपर चार्जरमा एउटा मात्रै व्हिल हुने भयो अथवा एउटा मात्रै इम्पेलर हुने भयो हैन।
हजुर सर।
अनि कुन चाहिँ बढी स्पिडमा घुम्न सक्छ, टर्बो चार्जर कि सुपर चार्जर?
टर्बो चार्जर 50,000मा घुम्छ, यता सुपर चार्जर 1.5 लाखमा घुम्छ।
1.5 लाख भनेपछि त्यो चाहिँ बढी घुम्ने भयो हैन। अनि इन्जिनको पावर लस कुनमा बढी हुन्छ?
त्यो त सुपर चार्जरमा भइहाल्यो नि, किनभने साफ्टले के भन्छ यता इन्जिनले घुमाइराख्नु परेको छ उसलाई, सुपर चार्जरलाई।
अनि इन्टरकुलरले के गर्छ रे?
टर्बो चार्जरमा इन्टरकुलर चाहिने भयो, किनभनेदेखि एक्जस्टबाट आएकोवाला र त्यसले घुमाएको हुन्छ, सँगसँगै के भन्छ कम्प्रेस्ड भएको हुन्छ, त्यही भएर कुलर टर्बो चार्जरमा चाहिने भयो।
इन्टरकुलरले के गर्छ त? यो कम्प्रेस एयरको हिटलाई कम गर्छ हैन। टेम्परेचर कम गर्नको लागि इन्टरकुलरहरू प्रयोग गरेको हुन्छ हैन। इन्टरकुलर चाहिँ बिचमा राखेको कारणले गर्दाखेरि इन्टरकुलर भन्छ हैन। कुनै कुनैमा आफ्टर कुलर भन्ने पनि हुन्छ। कम्प्रेसरको पछाडि राख्यो भने चाहिँ आफ्टर कुलर भयो, अब कम्प्रेसरहरूको बिचमा राख्यो भने इन्टरकुलर भन्ने गरिन्छ हैन। प्रायः जसो कुन इन्जिनमा प्रयोग गरेको देख्नु भएको छ तपाईँहरूले यो टर्बो चार्जर? डिजेल इन्जिनमा कि पेट्रोल इन्जिनमा?
डिजेल इन्जिनमा हुन्छ होला नि सर, होइन?
मोस्ट त सर डिजेल इन्जिनमा हुन्छ।
डिजेल इन्जिनमा हुन्छ हैन। किन डिजेल इन्जिनमा राखेको हुन्छ बढी? डिजेल फ्युल चाहिँ के हुन्छ, लिन मिक्सचरमा, धेरै लिन मिक्सचरमा पनि बन्न सक्छ।
हजुर सर,
कुन चाहिँ फ्युल बढी लिन मिक्सचरमा बर्न हुन सक्छ?
डिजेलमा बर्न हुन सक्छ,
डिजेल कि पेट्रोल? डिजेल है।
अनि कम्प्रेसन रेसियो ज्यादा हुन्छ, हिट टेम्परेचर प्रेसर ज्यादा भएकोले गर्दा थोरै फ्युलमा लिन मिक्सचर हुँदाखेरि पनि बल्न सक्ने भयो डिजल।
डिजेलमा चाहिँ हजुर त्यस कारणले पनि यो टर्बो चार्जरहरू डिजेल इन्जिनमा प्रयोग गर्न सकिन्छ हैन।
हजुर सर।
अनि कम्प्रेसन रेसियो पनि बढी चाहिने भयो डिजेल इन्जिनमा। अनि अब एनओएक्स घटाउनलाई मुख्य के गर्नुपर्छ?
त्यसलाई इन्जिनमा ब्याक गरेर पठाउनु, दोहोऱ्याएर पठाउनुपर्छ।
एनओएक्स हजुर
10% अफ एनओएक्स चाहिँ इन्जिनमा फेरि इन्जिन सिलिन्डरमा पठायो भने त्यसले 50% घटाउँछ फेरि।
एक्जस्ट ग्यास रिसर्कुलेट गरायो भने एनओएक्स घट्छ। इन्जिन यो ग्यास रिसर्कुलेट गरायो भने इन्जिन सिलिन्डरभित्र के हुन्छ अरे?
टेम्परेचर
टेम्परेचर घट्छ कि बढ्छ?
टेम्परेचर।
हायर टेम्परेचरमा मात्रै एनओएक्स फर्म गर्न सक्ने भएकोले गर्दा टेम्परेचर घटेकोले गर्दाखेरि एनओएक्स फर्मेसन कम हुन्छ, 50%ले घट्छ।
एनओएक्स टेम्परेचर कम्बसनको टेम्परेचर घट्यो भने अथवा कम्बसन च्याम्बरमा जुन कम्बसन हुँदाखेरि टेम्परेचर घटाउन सक्यो भने एनओएक्स चाहिँ घट्ने रहेछ होइन।